ठुलो छैन। हामीले साधारण 100 रुपियाँ उठाएर पहिला 2071 सालमा, 71 सालको फागुनमा यसो बन्धु चिन्जान कार्यक्रम मात्रै राखेका थियौँ। कति घर रहेछौँ हामी, कति सङ्ख्यामा रहेछौँ, कति छौँ भनेर सामान्य सोचाइबाट सुरु गरिएको थियो।
यही पानी त यही पानी
र बन्धु भेला कति हुनुहुन्छ, के हुन्छ, एकत्रित हुनुपर्छ है भनेर त्यति बेला हाम्रा तत्कालीन चाहिँ हाम्रा प्रमुख अतिथिज्यू प्रेम प्रकाश लाल पोखरेलज्यू आउनुभएको थियो। उहाँहरूको नेतृत्वमा भनौँ, त्यति बेला उहाँहरूको सल्लाहमा र बन्धुहरूको सङ्ख्या एकत्र छन्, कहिलेकाहीँ मर्दा पर्दा गोडमेलहरू आदि गर्दा केही पर्दा चाहिँ भेला हुने गर्नुपर्छ है भनेर उहाँले सुझाव दिनुभएको थियो त्यति बेला र गठन गर भाइ हो भन्नुभएको थियो।
एउटा चाहिँ यता ल्याउनु ल, यहाँ पढ्नु
अनि हामीले जयपुर स्कुलको ग्राउन्डमा पहिला बुधबारे क्षेत्रभित्रको मात्रै बन्धुहरूको नामावली सङ्कलन गरेका थियौँ।
पुगेन भने एउटा एउटा दिनु न, एउटा एक एकवटा पुगेन भने एउटा एउटा दिनु, त्यही पढ्दा भयो।
अनि पछि जब यो गाउँपालिका एउटै भयो, बुद्ध उता शान्तिपुर गाउँपालिकातिर पनि बन्धुहरू एकत्रित हुनुभएको रहेछ, यता हामी पनि एकत्रित भएर दुईटै फेरि एउटै हौँ भनेर यो चाहिँ 79 साल साउनमा हामी सँगै एक ठाउँ भएका थियौँ। र ठुलो हामीले त्यति बेला त्यस्तो कार्यक्रमहरू पनि गरेनौँ। सामान्य भेटघाट हुने, सामान्य मरिमराउमा जाने, मानु चामल लाने, काहीँ त्यस्तो भयो भने भेट हुने, गफ हुने, यस्तो बन्धुहरूको कार्यक्रमहरू गरौँ भन्ने उद्देश्यले गरिएको थियो। र योभन्दा अघिल्लो साधारण सभामा खास यहाँ हाम्रो बन्धु साथीहरूले होइन 5000 रुपियाँ पनि उठाएर यसो भर अभरमा अप्ठ्यारो ठाउँहरूमा बन्धुहरूमा मात्रै खर्च गर्ने गरी गरौँ भनेर त्यो एउटा नयाँ प्रस्ताव ल्याउनु भयो योभन्दा अघिल्लो रूपमा। र त्यसलाई पनि दीर्घावधि गर्दै गर्दै हामीले विशेष विष्णु सरको यो बढी सक्रियतामा भनौँ, उहाँ अध्यक्ष सरले राख्नु भएको एउटा प्रस्ताव, त्यसैलाई अगाडि बढाउँदै 1 लाख रुपियाँसम्म पनि सङ्कलन गरिएको छ। र खर्च पनि त्यस्तो खासै केही गरिएको छैन। यसो कतै हामी मानु चामल जाँदा मात्रै खर्च गरेका छौँ, अरू खासै केही त्यस्तो खर्च गरिएको छैन। र म यो आर्थिक प्रतिवेदनलाई थोरै पढ्न चाहन्छु। शनि पोखरेल तुमुल वंश प्रतिष्ठान बुद्ध शान्ति शाखा समिति झापा, स्थापित 2079 श्रावण, आर्थिक प्रतिवेदन 2080-81 असार मसान्त। आय शीर्षकमा एक्सल ब्याङ्क बचत गत वर्षको 4059 रुपियाँ 36 पैसा, एक्सल ब्याङ्क ब्याज आय 15,981 रुपियाँ प्राप्त भएको छ हामीलाई। अक्षय कोष बापत प्राप्त नगद आय गत वर्ष यस वर्ष 40,000 र गत वर्ष 59,000 गरेर जम्मा 1,19,041 रुपियाँ 25 पैसा आय भएको थियो। र मानु चामल यता खर्चतर्फ मानु चामल तथा समवेदना खर्च 4510 रुपियाँ, साधन सभा खर्च 9,565 रुपियाँ र एक्सल ब्याङ्क जम्मा अहिले हाम्रो 1,04,966 रुपियाँ 32 पैसा यो असार मसान्तसम्मको हो। त्यहाँदेखि यताको ब्याजहरू काट्ने क्रम जारी छ। अब एक दुई महिना ब्याङ्क ब्याजमा करिब करिब पैसा ब्याजमा हालिन्छ। र यति नै खास हाम्रो त्यस्तो ठुलो आय स्रोत पनि छैन र ठुलो कार्यक्रमहरू पनि हामीले धेरै ठुलो गर्ने सोचेका छैनौँ। भेला हुने वार्षिक वर्षमा एकचोटि भेला हुने वार्षिक साधारण सभा अनि ज्येष्ठ नागरिकहरू उहाँहरूलाई सम्मान गर्ने भेला गर्ने कार्यक्रम मात्र राखेका छौँ। त्यही मात्रै हो साधारण सभा खर्च। र आज चाहिँ यो अब यो हाम्रो एकीकृत भएको दोस्रो साधारण सभा हो। लगभग 3 वर्ष बितिसकेको छ र नयाँ एउटा चुनावी सभा पनि हो। यो नयाँ समिति पनि फेरि गठन गर्नुपर्ने कार्यक्रम आज यहाँ रहेको छ। र अझै एकत्रित हौँ, राम्रो हौँ, यसलाई एकदम सबल तरिकाले चलाउँ, सबैजना मिलेर यसो भरभरमा चाहिँ हामी कति रहेछौँ के रहेछौँ भन्ने कुरा हामीमा अलिक बढोस्, सङ्ख्या पनि बढोस्, हाम्रो काम पनि बढोस् भन्ने उद्देश्य हो हाम्रो। विशेष भेलाको कार्यक्रमहरू भरभरमा चाहिँ अलिक बढोस् भन्ने अपेक्षा राखेका हौँ हामीले चाहिँ। विष्णु सर र म चाहिँ धेरैजसो यस्ता कार्यक्रमहरूमा उहाँ टिका सर, हामी धेरैजसो यस्ता कार्यक्रमहरूमा जान्छौँ पनि, काहीँ त्यस्तो गर्नु भए पनि। र यहाँहरू अझै सबैजनाले चाहिँ हामी फेसबुक पनि खोलेको छ एउटा, त्यसमा पानीपोखरी पूर्व भनेर राखेको छ। त्यहाँ हामी सूचना पनि हालिरहेछौँ। विशेष हाम्रो विकास सरले त्यसलाई बढी चाहिँ गर्नुहुन्छ, हालिरहनुहुन्छ उहाँले सूचनाहरू, त्यो पनि हेरिदिनु होला। र काहीँ त्यस्ता ठाउँहरूमा हामी अलिक बढी जाउँ होला भन्ने मेरो विचार राख्दै यहाँहरू समक्षबाट बिदा चाहन्छु। धन्यवाद।
उहाँले यस वर्षका सम्पूर्ण खर्चको विवरण, आर्थिक प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। अब हामी कार्यक्रमको अर्को चरणमा छौँ। अब हामी एउटा सानो मनोरञ्जनतर्फ, एउटा सानो नृत्यतर्फ जाँदैछौँ र नृत्य गर्नको लागि बहिनी मनिका र निलिमालाई म स्टेजमा निम्त्याउँदैछु र गीतको बोल छ।
र निलिमा बहिनीहरूलाई निकै नै राम्रो उत्कृष्ट नृत्य प्रस्तुत गरेर गइसकेका छन् र यो नृत्यलाई एउटा सानो पुरस्कार सौजन्य भएको छ र यो पुरस्कार वितरण गरिदिन हुनको लागि आजका प्रमुख अतिथिज्यूको हस्तबाहुबाट नानीहरूलाई पुरस्कार लिइदिने हुन म अनुरोध गर्दछु अगाडि।
यतैबाट। दुईजना
र नानीहरूलाई अग्रिम शुभकामना, यस्तै यस्तै नृत्यहरू गरी अगाडि बढिरहनु।
यो यति राम्रो छ, म आफै दुब्ला भने चाहिँ मलाई निकालिदिनु, मलाई पनि सजिलो पर्छ।
हप्तै हुन्छ भएन। धन्यवाद र प्रमुख अतिथिज्यूलाई पनि धन्यवाद, नानीहरूलाई पनि धन्यवाद। र अब हामी एउटा पानी पोखरेल कुलवंश प्रतिष्ठानलाई सधैँभरि माया गरिराख्नुहुने तथा निर्देशन दिइराख्नुहुने व्यक्तित्वहरूलाई हामी आज मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र यो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष बाट यो मायाको चिनो प्रदान हुँदैछ र मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ आजका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यू। उहाँहरूलाई यस पानी पोखरेल कुलवंश प्रतिष्ठान शाखा बुधबारेले एउटा मायाको चिनो दिने कार्यक्रम रहेको छ र यो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म यस शाखाका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
एकदम मन्त्रालयको मन्त्री काम पनि।
र विशिष्ट अतिथि आदरणीय व्यक्तित्व हुनुहुन्छ, महासचिव हुनुहुन्छ पानी पोखरेल कुलवंश प्रतिष्ठान का महासचिव हिरा पोखरेलजी हुनुहुन्छ। यस शाखालाई बहुत माया गर्नुहुन्छ। तेस्रो वार्षिक साधारण सभासम्म आइपुग्दाखेरि यी अनुहारहरू हामीहरूले देखिरहेका छौँ र हामीहरूलाई सरसहयोग पर्दा पनि उहाँहरूले अथाह सहयोग गरेर हामीहरूलाई आज यस तेस्रो वार्षिक साधारण सभासम्म डोर्याइराख्नु भएको छ र आउँदा दिनहरूमा पनि यस्तै मायाको अपेक्षा गर्दछौँ। र यस पछाडि हाम्रो सम्मान कार्यक्रम रहेको छ। सम्मान गर्दै हुनुहुन्छ यो पानी पोखरेल कुलवंश प्रतिष्ठान बुद्ध समिति शाखाले सम्मान गर्दैछ र सेवानिवृत्त शिक्षक कर्मचारीज्यूहरू हुनुहुन्छ उहाँहरू र म सरसर्ती उहाँहरूको नाम वाचन गर्नेछु।
र सहयोग गरिदिनु हुनका लागि म संस्थाका सहसचिवज्यूलाई पनि अगाडि म आमन्त्रण गर्न चाहन्छु।
छोरी ज्वाइँ हुने अरे, छोरी ज्वाइँ हुने अरे सुरुमा।
त्यस्तै गरी प्रेमबहादुर पोखरेल हुनुहुन्छ बुद्ध शान्ति 2बाटै, उहाँलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। जगन्नाथ पोखरेल हुनुहुन्छ बुद्ध शान्ति 2बाटै, उहाँलाई पनि अगाडि आएर। गङ्गादेवी पोखरेल दाहाल हुनुहुन्छ बुद्ध शान्ति 2बाटै। पहिले पोखरेल जोडे मैले। कमल पोखरेल हुनुहुन्छ बुद्ध शान्ति 3बाट। कौशल पोखरेल हुनुहुन्छ बुद्ध शान्ति 3बाट। प्रतिमा पोखरेल हुनुहुन्छ बुद्ध शान्ति 1बाट। उहाँहरूलाई पानी पोखरेल कुलवंश प्रतिष्ठान बुद्ध शान्ति शाखाले आज सम्मान गर्ने एउटा सानो मौका मिलेको हुँदाखेरि सम्मान गरिदिनु हुनको लागि म संस्थाका अध्यक्ष लगायत प्रमुख अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
जमान बसेर भित्तामा बसेर चाहिँ यो प्रयोगमा आयो नि त।
धन्यवाद।
वास्तवमा हामीले हाम्रा सेवानिवृत्त पानी पोखरेल बन्धुहरू जो निजामती क्षेत्रबाट आउनुभएको छ, जो शिक्षा क्षेत्रबाट आउनुभएको छ, हामीले डायरी दिएका छौँ। डायरीको अर्थ के त भन्दा यो डायरीमा पानी पोखरेलका गतिविधिबारे लेख्यौँ भन्ने हाम्रो आशा छ।
धन्यवाद सभापतिज्यू। म थोरै आसन ग्रहणलाई जोड्न चाहेँ। मैले पहिले नै उद्घोष गरिसकेको थिएँ। पानी पोखरेल कुलवंश प्रतिष्ठानका सल्लाहकार समितिका सदस्य हुनुहुन्छ आदरणीय व्यक्तित्व टीकाराम पोखरेल, उहाँ हामी माझ उपस्थित भइसक्नु भएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
बुद्ध हो त्यो टिकाराम।
यो पानी
हाम्रो अर्को अघिल्लो कार्यक्रम रहेको छ अक्षय कोषदाताहरूलाई सम्मान। र यस अक्षय कोषदाताहरूलाई सम्मान हामीले यस अगाडि दुई पटक गरिसकेका छौँ र अर्को यो तेस्रो वार्षिक साधारण सभामा पनि हामीले अक्षय कोषदाताहरूलाई सम्मान गर्ने एउटा जमर्को गरेका छौँ। र यस अक्षय कोषको केही अंशहरू प्रस्तुत गर्दै अथवा अध्यक्षज्यूबाट प्रष्ट हुँदै सम्मान कार्यक्रमको लागि हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
विशेष गरी यसको नीतिबारे मलाई अतिथिले भन्न लगाउनु जस्तो मलाई लाग्यो। कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, विशेष अतिथिज्यू लगायत सम्पूर्णमा नमन गर्दै वास्तवमा हामीले यो अक्षय कोषलाई अलिकति विस्तृत गर्ने उद्देश्यले यहाँ तपाईँहरूले यो आर्थिक प्रतिवेदनमा 21 जनाको नामावली हेर्नुभयो। यहाँ हामीले हेरेका मध्ये उमेर जाँच्दाखेरि सबैभन्दा जेठा दुईजनालाई पोहोर हामीले गरेका थियौँ। अहिले यसपालि 80 वर्षभन्दा माथिका हाम्रा अक्षय कोषदाता बन्धुहरू जो जो हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्ने हाम्रो नीति अनुसार हामीले उहाँहरूलाई सम्मान गर्न लागेका हौँ। र हामीले तथ्य तथ्याङ्कहरू हेर्दा, उहाँहरूको जन्ममितिहरू हेर्दा हामीले फेला पारेअनुसार बुद्ध शान्ति 3बाट टिकाराम पोखरेल, जो हाम्रो केन्द्रीय सल्लाहकार सदस्य पनि हुनुहुन्छ, अहिले भर्खर हामीले उहाँलाई आसन ग्रहण गरायौँ। एकजना उहाँ हुनुहुन्छ भने अर्कोजना बुद्ध शान्ति 2 निवासी आदरणीय चुडामणि पोखरेल ज्यू हुनुहुन्छ र उहाँलाई पनि अगाडि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध।
आउनु भएको छैन।
आउनुभएको छैन?
चुडामणि गरेको 2 नम्बर।
दुई नम्बर। ए, आउनुभएको रहेछ।
गोपाल र दाजु।
अब उहाँलाई आएपछि नै गराउनु पर्ला, सायद आउँदै हुनुहुन्छ होला। अब उहाँलाई जानकारी पनि भएकै हो र उहाँसँग गएर हामीले तथ्य तथ्याङ्कहरू पनि लिएका हौँ।
ल अर्को
ल, अब थप कार्यक्रम अगाडि बढाउनका लागि सचिवज्यूलाई म हार्दिक अनुरोध।
नम्बर।
केही थप कुराहरू सदस्यज्यूबाट हजुरहरूले सुनिसक्नु भएको छ र यो सम्मान कार्यक्रम रहेको छ अक्षय कोषदाताहरूमा। टिकाराम पोखरेल हुनुहुन्छ बुद्ध शान्ति 3बाट र चुडामणि पोखरेल हुनुहुन्छ बुद्ध शान्ति 2बाट र उहाँहरूलाई यस पानी पोखरेल कुलवंश प्रतिष्ठान बुद्ध शान्ति शाखाले आज यस तेस्रो वार्षिक साधारण सभामा सम्मान गर्ने एउटा जमर्को गर्दैछ र यो सम्मान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण इच्छुक व्यक्तित्वहरूलाई पनि म आग्रह गर्न चाहन्छु र सम्मान ग्रहण गरिदिनु हुनका लागि म टिकाराम पोखरेलज्यूलाई अग्रभागमा आइदिनु हुन पनि अनुरोध गर्दछु।
मेरो दाजुले आज सम्मान गर्ने दिन छ यहाँ। हेर्नुहोस्, यो पहिला यता नमस्ते
भाइ भाइ भन न, काई भाइ भन।
भाइ भाइ गर्नु।
कोठी होममा तपाईँले भाषण गरेको मलाई अहिले पनि याद आइरहेको छ।
र सम्मान लिँदै र दिँदै गर्दाखेरि भनेको हामी जोडले एकताल ताली बजाउँ।
फोटो खिच्नु है, फोटो भोलि पर्सिलाई चाहिन्छ।
मेरो क्यामेरा
खै खै अहिले त फटाको सिस्टम छ त।
ल सम्मान
र उहाँलाई म यो पानी पोखरेल कुलवंश प्रतिष्ठान बुद्ध शान्ति शाखाले सम्मान गर्दै एउटा प्रमाणपत्र पनि प्रदान गर्नेछ र यो प्रमाणपत्रको बेहोरा यस्तो छ।
सम्झेरै आएको।
आदरणीय बन्धु श्री टीकाराम पोखरेलज्यू, बुद्ध शान्ति 3 बुधबारे झापा, तपाईँलाई बुद्ध शान्ति गापा भित्रका अक्षय कोष अनुदान दाता मध्ये ज्येष्ठ सदस्यका रूपमा सम्मान गर्न पाउँदा हामी बुद्ध शान्तिवासी पानी पोखरेल बन्धुहरू हर्ष विभोर भएका छौँ। विक्रम सम्वत 2000 साल श्रावण 30 गते श्री चक्रपाणी तथा श्री देवी माया पोखरेलका पुत्र रत्न तपाईँ पूर्वी नेपालको सुन्यौटार हालको सूर्योदय नगरपालिका 4 इलाममा जन्मनु भएको हो। जन्मस्थानकै विद्यालयबाट प्रारम्भिक र करखोक हाई स्कुलबाट माध्यमिक र त्रिभुवन विश्वविद्यालयबाट स्नातक तहको अध्ययन पुरा गरे पश्चात तपाईँले तत्कालीन बुधबारे हाई स्कुल हालको बुद्ध आदर्श माध्यमिक विद्यालय बुधबारेमा विक्रम सम्वत 2023 सालदेखि 2057 सालसम्म जम्मा 34 वर्ष शिक्षण सेवा प्रदान गर्नुभयो। तपाईँले पानी पोखरेलको बन्धुत्व विकासका लागि सञ्चालित कन्काई कोटिहोममा महापुराण वाचन हुँदा संयोजकको भूमिकामा रहेर बन्धु सङ्गठन सञ्चालन गर्दा जिल्ला अध्यक्षको भूमिका रहेर प्रतिष्ठानको वंशावली 2073 प्रकाशन गर्दा सम्पादक मण्डलले सदस्यको भूमिकामा रहेर हालसम्म पनि पानी केन्द्रीय सल्लाहकार सदस्य रहनुका साथै ज्येष्ठ नागरिक तथा सेवानिवृत्त शिक्षक समाजमा रहेर सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। एक छोरा, दुई नाति, एक पनातिनीका अभिभावकका रूपमा हाल बुद्ध शान्ति गापा 3मा गृहस्थ जीवन व्यतीत गरिरहनुभएका तपाईँप्रति पानी पोखरेल बन्धुहरू समुन्नत, सुखी र दीर्घ जीवनको शुभकामना व्यक्त गर्दछ। सचिव टीका पोखरेल, प्रमुख अतिथि प्रेम प्रकाश खलारी, अध्यक्ष विष्णु प्रसाद पोखरेल। यो सम्मान पत्र चाहिँ
अध्यक्षले दिनुहुन्छ, हामी समाप्त।
हस्तान्तरण गरिदिनु हुनको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
फोटो हाल्ने, फोटो राम्रो हाल्ने।
सबैभन्दा वेट यो वेट अझै अझै म
अब हामी
होइन, म
पानी पोखरेल कुलवंश प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व यदुनाथ पोखरेलज्यूलाई पनि पानी पोखरेल कुलवंश प्रतिष्ठान बुद्ध शान्ति शाखाले एउटा सानो मायाको चिनो प्रदान गर्दैछ र यो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म पानी पोखरेल कुलवंश प्रतिष्ठान नेपालका अध्यक्ष र आजका आकर्षक व्यक्तित्व प्रेम प्रकाश खलारीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद,
राम्रो
अति शोभन भन्छ क्या,
अब हामीसँग थोरै मात्रै एउटै मात्रै कार्यक्रम छ र यो कार्यक्रम छ अक्षय कोषमा रकम दिनुहुने व्यक्तित्वहरूलाई यस पानी पोखरेल कुलवंश प्रतिष्ठान शाखा बुधबारे अथवा बुद्ध शान्तिले प्रमाणपत्र दिने एउटा सानो कार्यक्रम छ। त्यस पछाडि पूर्व सत्रको कार्यक्रमहरू सम्पूर्ण समापन हुनेछन्। र यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई अग्रभागमा आमन्त्रण गर्न चाहन्छु र यो प्रमाणपत्रहरू लिइदिनु हुनको लागि दुर्गा प्रसाद पोखरेलज्यू हुनुहुन्छ बुद्ध शान्ति 1बाट, उहाँलाई अग्रभागमा म आमन्त्रण गर्न चाहन्छु। नारायण प्रसाद पोखरेलज्यू हुनुहुन्छ बुद्ध शान्ति 2बाट, उहाँलाई पनि अग्रभागमा म आमन्त्रण गर्न चाहन्छु। यदुनाथ पोखरेलज्यू हुनुहुन्छ मेचीनगर 13बाट, उहाँलाई पनि अग्रभागमा म आमन्त्रण गर्न चाहन्छु र यो प्रमाणपत्र प्रदान गरिदिनु हुनका लागि संस्थाका अध्यक्षज्यूलाई म आग्रह गर्दछु।
सबैभन्दा माथिको ठाउँमा को
नारायण प्रसाद पोखरेल हुनुहुन्छ बुद्ध शान्ति 2बाट।
बुद्ध शान्ति 2 यहाँ गैरीको
कोही प्रतिनिधि होला।
कोही प्रतिनिधि हुनुहुन्छ कि बा?
दुर्गा प्रसाद पोखरेल हुनुहुन्छ बुद्ध शान्ति 1बाट,
यो
उहाँ।
जीवन पोखरेल,
अब।
अप्ठ्यारोमै जानु।
धन्यवाद सचिवज्यू। पानी पोखरेल कुलवंश प्रतिष्ठान बुद्ध शान्ति शाखाद्वारा आयोजित तेस्रो साधारण सभाका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका पानी पोखरेल कुलवंश प्रतिष्ठानका केन्द्रीय अध्यक्ष प्रेमप्रकाश खलारीज्यू, केन्द्रीय समितिका सल्लाहकार टीकाराम पोखरेलज्यू, केन्द्रीय समितिका सदस्य यदुनाथ पोखरेलज्यू, बुद्ध शान्ति शाखाका सम्पूर्ण पदाधिकारीज्यूहरू, यो तेस्रो साधारण सभालाई सभ्य र भव्य ढङ्गबाट सफल बनाउन उपस्थित हुने सम्पूर्ण बन्धुहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज बुद्ध शान्तिले तेस्रो वार्षिक साधारण सभा सम्पन्न गरेको छ। यो साधारण सभामा अध्यक्षज्यूबाट छोटकरीमा संक्षिप्त प्रतिवेदन आएको छ, जहाँ अध्यक्षज्यू र म आफू पनि सहभागी भएका थियौँ। ती कार्यक्रमहरूलाई समेत समाविष्ट गरेको छैन। अत्यन्त छोटो रूपबाट लिएर आएको छ। हामी माथि रोमटार बस्नुमा पहिले बस्नुहुने, अहिले बिर्तामोडतिर बसाइँ सराई जानुहुने लोकनाथ सर, लोकनाथ सरको छोरा मनोजको छोरी का कार्यक्रमहरूमा अध्यक्षज्यू हामी उपस्थित भएका थियौँ। ती कार्यक्रमहरू समेत छुट्याउनु भएको छ। प्रतिवेदनमा जे कार्यक्रमहरू आएका छन्, राम्रा कार्यक्रमहरू आएका छन् र फेरि पनि अधुरो भएको छ। मैले देख्दाखेरि अधुरो भएको छ। हामी बुद्ध शान्तिभित्र अत्यन्त मेहनतका साथ अघिल्लो साधन सभामा अध्यक्षज्यूले कुन कुन वार्डमा कति दाजुभाइ बसेका छन्, को को कहाँ छौँ, कुन कुन क्षेत्रको सेवामा प्रवेश छौँ, को कति विदेशमा छौँ भन्ने तथ्याङ्क समेत प्रस्तुत गर्नुभएको थियो। त्यसलाई त्यही साधारण सभामा राख्यौँ र त्यसलाई निरन्तरता दिन जरुरी छ। एक, हामी बुद्ध शान्तिभित्र कुन वार्डमा कति छौँ, चाहे त्यो वंशावली निर्माणका क्रममा होस्, चाहे अरू ठाउँमा पनि आउँदा रहेछन्। त्यसले गर्दा हाम्रो तथ्याङ्कलाई अद्यावधिक गर्ने कार्यक्रम फेरि पनि कार्यक्रमभित्र आएको छ। तथ्याङ्कलाई अद्यावधिक गरौँ। हामी आवधिक रूपबाट वंशावलीलाई प्रकाशन गर्नै पर्छ। हामी अपडेट रह्यौँ भने जोसुकै आए पनि हामी पोखरेलहरू बिचमा अत्यन्त धेरै समस्याहरू छन्। पोखरेलहरूका बिचका समस्या तत्काल समाधान भइहाल्लान् हामीले अनुभूति गरेका छैनौँ। हामी काशीदासलाई हाम्रा पूर्वजका रूपमा सबैले हामीले भन्दाखेरि काशीदासलाई भन्छौँ, हामीले मात्रै होइन, दाहालहरूले पनि काशीदासलाई, हाम्रा पुर्खालाई उहाँहरूले पनि आफ्नो पुर्खाको रूपमा लिनुहुन्छ। खतिवडाहरूले काशीदासलाई नै लिनुहुन्छ। थुप्रै थरी मान्छेहरूले काशीदासलाई आदि पुर्खाका रूपमा लिएर आएका। हामीसँग अस्ति मात्रै विराटनगरमा एउटा भेला गरेका थियौँ। पोखरेल राष्ट्रिय प्रतिष्ठान काठमाडौँको आयोजनामा 3 दिने भेला गरिएको थियो गत वर्ष। त्यहाँ हामी दुल्लु दैलेदेखि पाल्पा हुँदै पोखरा हुँदै पानी पोखरेल भनेर पानी पोखरेलबाट चिन्हित पानी पोखरेलहरू, पहाडी पोखरेलका रूपमा रहने पहाडी पोखरेलहरू, पहाडी पोखरेलका रूपमा रहने पहाडी पोखरेलहरू सबै थिए। अनि हामीले नसुनेका कुराहरू पनि सुन्यौँ। तपाईँहरूका बिचमा राख्नै पर्छ मैले यी कुराहरू। हामीले नसुनेका कुरा के हुन् भन्दा हामीले सिधा भन्ने गर्छौँ, पानी पोखरेल र दुध पोखरेल हामी अलग अलग भारद्वाज गोत्रीय र आत्रेय गोत्रीय पोखरेलहरू छौँ। अनि पहाडी कसरी भए, पहाडी कसरी भए, ती सबै पानी पोखरेल र आत्रेय गोत्रीय हुन् भनेर उहाँहरू भन्नुहुन्छ। वास्तवमा यथार्थ के थियो, यथार्थ के रहेछ? त्यो बेलाहरूमा त थोरै प्रस्तुति भएको छ। थोरै प्रस्तुति हुँदाखेरि एकथरी राज्य जित्नका लागि त्यो ठुलो भयो एकदम आवाज, राज्य जित्नका लागि पोखरेलहरूले राजाहरूलाई सहयोग गरे र राज्य जिता। जो हार्नुभयो, हारेका राजाहरू फेरि कुनै बेला उहाँहरू सत्तामा आउनुभयो। त्यसो हुँदा पोखरेलहरू खोजी खोजी उहाँहरूले मार्ने कोसिस गर्नु। त्यसो हुँदा आफू बच्नका लागि उहाँहरूले आफ्नो थरलाई लुकाउनु भयो, थरलाई गोत्रलाई लुकाउनु भयो। कसैले पहाडी लेख्नुभयो, कसैले पहाडी लेख्नुभयो, कसैले पानी पोखरेल लेख्यो, कसैले दुध पोखरेल लेख्यो भन्ने एउटा त्यहाँ चर्चा भएको कुरा म यहाँका बिचमा राख्न चाहन्छु। त्यो आफ्नो ज्यान बचाउनका लागि अनेक थरी भएर थरहरू गोत्रहरू परिवर्तन भएका कुराहरू पनि त्यहाँ आएका। त्यति मात्रै होइन, हाम्रा बिचका समस्या के रहेछन् भनेर हेर्दा हामीले त्यहाँ वंशावली जम्मा गऱ्यौँ। पानी पोखरेल अथवा पोखरेलहरूका वंशावली, सिग्देलका वंशावलीहरू समेत हामीसँग जोडिएर आए। हामीले 15वटा वंशावली त्यहाँ जम्मा गऱ्यौँ। 15वटा वंशावली जम्मा गरेर हेर्दा के देखिँदो रहेछ भन्दा काशीदासबाट जोडेर आउँदा कसै कसैले अहिलेको जीवित पुस्ता 53मा, बुढो पुस्ता 53मा हिँड्दैछ, त्यहाँभन्दा तल 54, 55, 56तिर हिँड्दै गरेको सन्तान हामी बिचमा छ भन्ने अथवा त्यहाँभन्दा तल पनि झरेको छ भनेर देखाइयो। कसैले काशीदासबाट जोडेर ल्याउँदा अन्तिम पुस्ता 40 हो, 40, 41, 42, 43, 44 तर्फ अन्तिम पुस्ता छ भनेर आयो। यहाँ हेर्दा के देखिन्छ भन्दा करिब 500-600 वर्षको फरक छ। एउटा पुस्ता 44 र 56 गर्दाखेरि एउटा व्यक्तिको आयु 50 वर्षको हुँदा पनि 500-600 वर्ष हराउँछ, इतिहास हराउँछ। त्यो यथार्थ के हो, कुन सत्य हो? सत्यलाई टुङ्ग्याउनका लागि प्राणा कृष्णचन्द्र पोखरेलको नेतृत्वमा 5 सदस्यीय टोली सबै वीरताबाट प्रतिनिधित्व हुने गरी अहिले देखिएका वीरताहरूको पनि मूल हाँगालाई पक्रिएर वीरता, चाहे त्यो चफेबालुको पुस्ताबाट होस्, चाहे खार्पाको पुस्ताबाट होस्, चाहे बाम्खाको पुस्ताबाट होस्, प्रतिनिधित्व हुने गरी 5 सदस्यीय टोली बनाएका थियौँ। र हामीले अधिकार मुङ्सिर मसान्तभित्र, यो गएको मुङ्सिर मसान्तभित्र प्राणा कृष्णचन्द्र पोखरेलको समितिको आयु तोकेका थियौँ। यो इतिहासलाई केलाउनुपर्छ। योभन्दा अगाडि पनि मैले राखेको थिएँ, काठमाडौँको पाइलट बाबा आश्रममा हामी भारद्वाज गोत्रीयका र आत्रेय गोत्रका दुवै थरीका, चाहे त्यो गोविन्दराज पोखरेल राष्ट्रिय योजना आयोगका उपाध्यक्ष उहाँ भारद्वाज गोत्रीय पोखरेल हुनुहुन्थ्यो, हामी आत्रेय गोत्रका पोखरेलहरू थियौँ। दिनबन्धु पोखरेल, नारायण पोखरेलहरू भारद्वाज गोत्रीय पोखरेलहरू हुनुहुन्थ्यो। उहाँहरूको संयुक्त उपस्थितिमा अब हामी त्यो पाइलट बाबा आश्रमको भेलाले चाहिँ पोखरेल पोखरेल त बिचमा विवाह चाहिँ नगर्नु है, पोखरेलका बिचमा बिहेबारी नगरौँ भनेर त्यहाँ पनि 5 सदस्यीय समिति प्राणा प्राणा रहेका प्राध्यापक डाक्टरहरू नै रहनुभएको 5 सदस्यीय समिति बनाएर त्यो इतिहास खोजी गर्ने गरी एउटा समिति बनाएका थियौँ। र पोखरेल भनेर खुट्टा काटेर नलेखौँ भन्ने कुराको चाहिँ त्यहाँ सहमति गरेका थियौँ। खुट्टा काटेर पोखरेल नलेखौँ, पोखरेल नै भनेर हामी लेख्ने गर्ने थियौँ र त्यसरी लेखेर आउँ, पोखरेल नै लेखेर जाउँ भन्ने सहमति गरेर उठेका थियौँ। बिहेबारी नगरौँ भनेका थियौँ। त्यो चलिरहँदै विवाद चलिरहँदा फेरि अहिले आएर तिनै साथीहरूका बिचमा विराटनगरबाट एउटा समिति बनाएका छौँ। त्यो रोग हामीसँग हाम्रो मनोरोगका रूपमा अगाडि आएको छ। पोखरेलहरूका बिचमा यो मनोरोग हो। मैले बुझेको, मैले जे गरेँ त्यो नै सर्वोत्तम कुरा हो। अर्को दाजुले ल्याएको, अर्को बन्धुले ल्याएको, अर्को भाइले ल्याएको कुरालाई म अलिकति पनि शिर झुकाएर नतमस्तक गर्न सक्दिनँ। यो पोखरेलहरूको एउटा अहमपना हामी बिचमा छ। यो अहमपनाका कारणबाट हिजो तपाईँहरूसँग मैले अघिल्लो साधारण सभामा झापामा पनि भएका पोखरेललाई एकबद्ध बनायो है। यो पानी पोखरेल कुलवंश प्रतिष्ठान भन्ने नाम चाहिँ चारवटा बन्धुहरूको सङ्गठन मिलेर बनेको है भनेर मैले अघिल्लो साधारण सभामा राखेको थिएँ। हाम्रा अहमताका कारणबाट अहिले फेरि हामी पानी पोखरेल कुलवंश प्रतिष्ठान, त्यस पछाडि पुच्छर झुन्ड्याएर अहिले पनि तिनवटा जति केन्द्रीय समिति झापामा बनाए। केन्द्रीय समिति झापामा बनेका छन्। कसैले कन्काई लेख्नु होला, सिद्धिकर्ण परिवार भनेर जान्नु। पाँच थर थरको तर्फ रहने दाजुभाइहरूले सिद्धिकर्ण परिवार, पानी पोखरेल कुलवंश प्रतिष्ठान सिद्धिकर्ण परिवार भनेर राख्यो। कसैले पानी पोखरेल कुलवंश प्रतिष्ठान त्यो त दमक मात्रै हो भनेर फेरि छुट्याउन सुरु गर्यो। यो हामी बिचको अहमता। अरूले, मैले भन्ने गर्छु, हामीभन्दा धेरै कमजोर अवस्थामा रहेका ढुङ्गेलहरू खोज्नुपर्छ। पोखरेलहरूका बिचमा ढुङ्गेलहरू खोज्नुपर्छ। यो फेरि धेरै घमण्ड गर्ने नभन्नुहोस्, साँचो यथार्थ पनि हो। उनीहरूका बिचको जुन साङ्गठनिक एकता छ, हामीसँग यो एकता आउन सकेको छैन। गएर त्यही कन्काईमा हेर्नु हो भने कन्काई माईमा यहाँ हरिमाया आमाले जहिले काम समात्नुहुन्थ्यो हाम्रो। हरिमाया आमाले फलारी केन्द्रीय अध्यक्ष, म महासचिवको काम समात्नुहुन्थ्यो, तपाईँहरूले काम गर्नु भएन। मलाई कति पैसा लाउँछौ तिमीहरूले भन, एउटा घर चाहिँ माईमा बनाउनु पर्छ। यो हाम्रो अहमताका कारणबाट बनेको छैन। हिजो हामी एक ठाउँमा उभिँदा कहाँ पुगेका थियौँ भन्दा साँच्चो भन्दाखेरि यहाँ कालीस्थान निवासी पण्डित लक्ष्मीप्रसाद पोखरेलले लाग्ने डन्डी उहाँ मार्फत हो, उहाँले एक्लै चाहिँ होइन, उहाँ चाहिँ विदेशतिर गएर पुराण भन्नुहुन्छ, उहाँ मार्फत परिचालन गरेर लाग्ने डन्डी म दिन्छु भन्नुभयो। दीपक पोखरेल जो पाथिभरा हस्पिटलका डाइरेक्टर पनि हुनुहुन्छ, उहाँले लाग्ने सिमेन्ट पर्छ म घर बनाउन दिन्छु पनि भन्नुभयो। तर पनि हामीले सकेनौँ। घर कहाँ बनाउनु? घर बनाउनु त निश्चित टेरिटोरी चाहियो, क्षेत्रफल चाहियो, जग्गा चाहियो। त्यो जग्गामा हामी अत्यन्तै धेरै विवादमा गयौँ। हामीसँग पहिलो माईमा थियो, माईमा हामीले हिजो ल्याएर बालकृष्ण पोखरेललाई शिलान्यास गरायौँ। शिलान्यास गरेको ठाउँमा कन्काई माई धार्मिक स्थल परिचालन समिति जे छ त्योसँग हामी विवादमा फस्यौँ। त्यहाँ भवन बनाइदिनु पर्ने, सबै लागत हाम्रो हुने, त्यहाँको आम्दानीको स्रोतको 80% उहाँहरूलाई बुझाउनु पर्ने। हामीले यो कार्यक्रम गऱ्यौँ भने पनि यो कार्यक्रमको हल भाडा निर्धारण हुन्छ, त्यसको 80% रकम उहाँहरूलाई बुझाउने कुरामा हामीले सहमति गर्न सकेनौँ। त्यहाँको कार्यक्रम क्यान्सल भयो। त्यो जग्गा छँदैछ, अहिले पनि छ। पोखरेललाई छुट्याएको जग्गामा कसैले हिम्मत गरेर अर्को काम गर्न सकेको छैन। हामीले पछिल्लो चरणमा पनि राजेन्द्र पोखरेल त्यहाँको कन्काई नगरपालिकाको मेयर, उहाँसँग कुरा गरिरहेका छौँ।
त्यो त्यहाँ लाग्दाखेरि अहिले पनि कुरा त्यही हो, त्यो चाहिँ हामी असहमति जनाएका छौँ, एउटा कुरा। दोस्रो, सुरुङ्गामा 15 कट्ठा जग्गा थियो। हाम्रो प्रेमनारायण पोखरेल, यता लक्ष्मी पोखरेल, प्रेम प्रकाश फलारी पोखरेल समेत जोडिएको जग्गा, त्यो जग्गामा हामीले लामो विवाद गऱ्यौँ। त्यो जग्गा अब सिद्धिकर्ण बाहेकले पाउँदैन भनेर लागेपछि एउटा परिवारभित्र लाने हो भने, पारिवारिक पोखरेलहरूको सङ्गठन बनाउने हो भने असहमति जनाइन्छ। हामी चाहिँ काशीदासका सन्तान सबै एक हौँ भनेर लाग्ने, अनि सिद्धिकर्ण परिवार बनाउने, अनि को को खारपालीले बनाउने, कोही मङखालीले बनाउने, कोही स्वयंकाले बनाउने, कोही इलामेलीले बनाउने, कोही यी बुधबारेकाले मात्रै केन्द्रीय समिति बनाउने हो भने यो केन्द्रीय समिति चल्दैन, चलाउन सकिँदैन भन्ने अर्थमा हामी लागिरहेका छौँ। र उहाँहरूका हिजोसम्म म उहाँहरूका घरमा मरिमराउ पर्दा, अरू बेला नभए पनि मरिमराउका बेला पुग्ने गरेका छौँ। पुग्दाखेरि अध्यक्ष जो हुनुहुन्थ्यो उहाँले काम चलाउनुहुन्थ्यो। संस्था चाहिँ हामीले दर्ता गरेको भए नवीकरण गर्न सकेन। के के गर्नु पर्दो रहेछ नवीकरण गर्न त सक्दैन, यो तपाईँलाई जिम्मा भनेर मलाई जिम्मा लाउनु त कार्यक्रम सहित गर्नुपर्छ नि, जिम्मा त्यसै लगाएर तपाईँले जिम्मा लगाएर हुँदैन भन्दा हाम्रै समितिभित्र बस्ने यही केन्द्रीय समितिको कार्य समितिको सदस्यज्यूले अध्यक्ष भएर अहिले अगाडि बढाउनु भएको छ। कति चलाउनुहुन्छ त्यो थाहा छैन, चल्छ भन्ने लागेको छ। अहिले एउटा टहरो चाहिँ बनाउनु भएको छ, त्यो जग्गामा टहरो बनाउनु भएको छ। यसरी हामी बिचको अहमता अत्यधिक छ। हामी बिचमा पोखरेलहरूमा अहमता छ, त्यो अहमतालाई पहिलो परित्याग गरेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। यो निष्कर्ष म आफूले निकालेको हो, अरूले निकालेको होइन, यो म आफूले निकालेको निष्कर्ष हो। अनि बुद्ध शान्तिले कार्यक्रम ल्याइराख्दाखेरि मलाई लाग्छ कार्यक्रमभित्र अध्यक्षज्यूले किन ल्याउनु भएन होला भन्ने लाग्यो। यहाँभित्र आएँ फेरि मैले फेरि उता कुरालाई छोडेर यो दिनभरि बोल्दा पनि नसकिने कुराहरू छन्, त्यहीँभित्र आएँ। बुद्ध शान्तिभित्र हामीले गोठाको धुप एउटा गर्नु नसक्ने, उँधौली उँभौली दुईवटा गोठाको धुप गर्छौँ हामी वार्षिक। त्यो कार्यक्रम अध्यक्षको प्रतिवेदनभित्र छैन। त्यसलाई गऱ्यौँ भने यो हल भाडा चाहिँदैन, यो हल भाडा पनि चाहिँदैन। हामी घरमा बस्थ्यौँ, एउटा दाजुभाइका घरमा गोठाको धुप पनि गर्थ्यौँ, त्यहाँ हाम्रा कर्म पनि हुन्थ्यो र यो साधारण सभा पनि त्यही गर्ने गर्थ्यौँ। मेरो प्रस्ताव हो बुद्ध शान्ति बिचमा यो प्रस्ताव उँधौली उँभौलीमा एउटा दाजुभाइका घरमा बडा मनोरञ्जनात्मक हुन्छ। हामी भद्रपुरमा चलाउँदैछौँ, भद्रपुरले एउटा भवन पनि बनायौँ, कुरा पनि गऱ्यौँ, अनि यो कार्यक्रम गर्दैछौँ, वर्षको दुईपल्ट त्यो गर्दैछौँ। यसो हुँदा एउटा मनोरञ्जनात्मक कार्यक्रम पनि हुन्छ, कर्म पनि हुन्छ। नदेखेका दाजुभाइहरूले गोठाको धुपलाई कसरी गर्नु पर्दो रहेछ त्यो पनि हेर्नुहुन्छ। एउटा त्यो छ। दोस्रो, धेरै ठुलो खर्च नगर्नु, खर्च ठुलो नगर्नु, तर हाम्रा बिचको असल बुहारीको हामी यहाँ बुद्ध शान्तिभित्रमा असल बुहारी खोजौँ। आज वृद्धहरू समाजबाट एकदम एकाङ्गी बन्दै हुनुहुन्छ, ती वृद्धहरूको सेवा गर्ने असल बुहारी को बुद्ध शान्तिभित्र हाम्रो परिवारभित्रमा एउटा सम्मानित गर्ने कार्यक्रम बनाऊ। अनि हाम्रा उत्कृष्टता हासिल गर्ने दाजुभाइहरू को को हुन्, कुन कुन क्षेत्रमा कस्तो उत्कृष्टता हासिल गर्नु, मुलुक नै उत्कृष्टता हासिल गर्नुभएको छ, जिल्ला उत्कृष्टता हासिल गर्नुभएको छ, बुद्ध शान्ति उत्कृष्टता गर्नुभएको छ, चाहे त्यो पढाइमा हो चाहे अरू कुरामा हो, त्यहाँ प्रोत्साहन गर्ने गरौँ। थोरै गरौँ, 200 400 500 रुपियाँले गर्ने गरौँ, तर गर्ने गरौँ। हामी बिचमा सबभन्दा ज्येष्ठ नागरिक को हो? बुद्ध शान्तिभित्रमा हाम्रा दुईटा फेरि यहाँ समस्या, यहाँनिर समस्या कहाँनिर हो भने हिजोसम्म समाजभित्र बसेका थियौँ, समाजभित्र हिजोसम्म एउटा दाजु एउटा भाइ, गरिबीको कारणबाट अर्को कारणबाट हामी सानोहरूले के भन्यौँ भने उहाँलाई चाहिँ 70 पुग्नु भएकै थिएन, भर्खर 60तिर हुनुहुन्थ्यो, 70 पुऱ्याइदिएको चाहिँ भत्ता खुवाइदिइहालौँ भनेर बनाइदियो। हिजो 69 हुने त 70भन्दा कान्छो हुनुभयो नि, उहाँ त 69 9 वर्ष जेठै हुनुहुन्थ्यो, 60 हुनेलाई 70 बनाइदिएपछि 9 वर्ष जेठो चाहिँ कान्छो हुनुभयो।
उहाँहरू चाहिँ रिसाउनु हुँदो रहेछ। फेरि व्यवहारिक अनुभव अनुभूति पनि होइन्छ। यस्ता कुराहरू पनि छन्। तर त्यसलाई ख्याल गरेर हामीभित्रको ज्येष्ठतम खोजौँ, ज्येष्ठतम आमा खोजौँ, ज्येष्ठतम बुवा खोजौँ, को हुनुहुन्छ उहाँहरूलाई किन सम्मान नगर्ने? त्यही कार्यक्रमभित्र उहाँहरूलाई सम्मान गरौँ। कार्यक्रम पनि सबै नआउने हुने दाजुहरू भाइहरू पनि आउनुहुन्छ, गोठाको धुप पनि राम्रो हुन्छ, साधारण सभा पनि त्यही सम्पन्न हुन्छ। यसरी कार्यक्रमलाई अगाडि बढाउँ, उत्कृष्टताको खोजी गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। अनि अन्य धेरै कुराहरू ल्याउनु भएको छ। हामीले सृजनात्मक कार्यक्रमहरू चलाउनेछौँ भनेर अध्यक्षज्यूको प्रतिवेदनभित्र आएको छ। धेरै हुन्छ सृजनात्मक कार्यक्रम, के हुन् त्यसलाई समितिले कार्य समिति बसेर टुङ्ग्याओस्। यो विषयमा कार्य समिति बसेर छलफल गरोस्। यो वर्ष दिनमा तिनवटा मात्रै होइन, अरू धेरै बैठकहरू बसौँ, अगाडि बढौँ र बुद्ध शान्ति झापामा एक नम्बर बन्न सकोस्। कम्तीमा झापामा सबै तथ्य तथ्याङ्कले, सबै कार्यक्रमिक हिसाबले, सबै कुराले बुद्ध शान्ति सङ्गठनात्मक हिसाबले, सङ्गठन परिचालनका हिसाबले अगाडि बढ्न सकोस्। अस्ति भर्खरै बाह्रदशीले यो कालिका सिमसारमा ल्याएर एउटा कार्यक्रम राखेको थियो, उहाँहरू पनि लाग्नुभएको छ। हल्दीबारी त्यसै गरी लाग्नुभएको छ, खजनकमल लाग्नुभएको छ। अब बिर्तामोडमा चाहिँ हाम्रो सङ्गठनै छैन, गाउँमा सङ्गठन छन्, बिर्तामोड नगरपालिकाभित्र पोखरेलहरूको सङ्गठन छैन। त्यहाँको जिम्मेवारी लिएर हाम्रो केन्द्रीय सदस्य पनि बसिरहेका छौँ। कति भन्ने मैले भन्दा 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 थाकिसकेँ। बिर्तामोडमा चाहिँ पोखरेलहरूको सङ्गठन छैन, अन्त त्यो सङ्गठन बनाएर के हुन्छ? हाम्रो मुटु त बिर्तामोड हो, त्यहाँभित्र सङ्गठन बनाउन जरुरी छ। त्यसो भए नभएका ठाउँ वरपरबाट अस्ति पनि विष्णु दाईसँग पनि कुरा भयो, बुद्ध शान्ति समेत लागोस्। त्यहाँ प्रेमनारायण दाई हुनुहुन्छ, बिर्तामोड बस्नुभएको छ, उहाँ केन्द्रीय कोषाध्यक्षका रूपमा पनि सहसचिवका रूपमा पनि रहनुभएको छ, केन्द्रीय सहसचिव हो। त्यहाँ बस्ने साथीहरूले बढी जवाबदेहिता बनेन भने हामी भद्रपुर बस्नेले आएर खुलेर त्यहाँ एकछिन भेला गर्छौँ भनेर, यो बुद्ध शान्तिको भेला म भद्रपुर बस्नेले गर्छु भनेर लाग्दाखेरि यो भेला गराउन सकिँदैन। यो कुरालाई मैले बेला भन्नै पर्छ। त्यहीँभित्र बस्ने साथीहरूले प्रयोग गर्नुभयो र मलाई बोलाउनु भयो भने सङ्गठन निर्माणका सवालमा पोखरेलहरूको इतिहासको पाटोमा, पोखरेलहरूका वंशावलीभित्रका कुराहरूमा कुरा राख भन्नु भने हामी कुरा राख्न सक्छौँ। तर व्यवहारिक कुराहरू तीभित्र बस्ने जुटाउने कुरामा हामी बाहिरबाट आएर सक्दैनौँ। त्यसमा त्यही क्षेत्रका साथीहरू लागौँ र यो क्षेत्रबाट पनि बिर्तामोडलाई अब एटेक गर्नुपर्छ, हामी सबै मिलेर त्यहाँ सङ्गठन पोखरेलहरूको निर्माण गर्नुपर्छ भन्ने कुरामा तपाईँहरूको पनि साथ सहयोग रहोस् भन्ने आग्रहका साथ यो तेस्रो वार्षिक साधारण सभामा आमन्त्रण गर्नुभयो, कुरा राख्ने अवसर दिनुभयो, मेरा कुरा सुनिदिनु भयो, सम्पूर्णप्रति आभार व्यक्त गर्दै म यहीँ मेरा शब्दहरूलाई विसर्जन गर्न चाहन्छु। हवस्, धन्यवाद। नमस्कार।
संस्थाका केन्द्रीय महासचिवज्यू, उहाँले सुधार पक्ष हामीहरूलाई औँल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा यो कमी कमजोरीहरू हामी पक्कै नै पनि सम्हाल्दै जानेछौँ। अब हामी एउटा सानो एउटा सम्मानकै कार्यक्रम भनौँ अथवा अक्षय कोष प्रमाणपत्र वितरण गर्ने एउटा सानो कार्यक्रम छ। यो पानी पोखरेल कुलवंश प्रतिष्ठान बुद्ध शान्ति शाखा अक्षय कोष प्रमाणपत्र भनेर लेखेको छ। कुलप्रसाद पोखरेलजी हुनुहुन्छ, बुद्ध शान्ति छ। तपाईँले बुद्ध शान्ति गापाका पानी पोखरेलहरूको उद्धार र स्थापना गर्न लागेको अक्षय कोषको लागि रु 5000 उपलब्ध गराउनु भएकोमा सधन्यवाद। यो अक्षय कोष प्रमाणपत्र प्रदान गरिएको छ भनेर प्रमाणपत्रमा उल्लेख गरिएको छ। र यो प्रमाणपत्र लिइदिनु हुनको लागि म कुलप्रसाद पोखरेलज्यूलाई अग्रभागमा आमन्त्रण गर्न चाहन्छु भने यो प्रदान गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष तथा आजका प्रमुख अतिथिज्यूलाई पनि आमन्त्रण गर्न चाहन्छु।
र अब हामी एउटा अत्यन्तै छोटो तथा मिठो कार्यक्रमतिर लम्कन चाहन्छौँ र हामी सबैजना उपस्थित भएका छौँ र को कहाँ हुनुहुन्छ भन्ने कुरा पनि हेक्का रहोस् भन्नका निमित्त परिचयको कार्यक्रम एउटा सानो यो हलभित्रै राख्ने कार्यक्रम गरौँ भन्ने उद्देश्यले यो कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। म आफैबाट नमस्कार सबैजनालाई। म पूर्णचन्द्र पोखरेलको नाति, केशव प्रसाद पोखरेलको जेठो छोरो गोपाल पोखरेल, हाल बुद्ध शान्ति 5 निवासी छु र अहिले यस पानी पोखरेल कुलवंश प्रतिष्ठान बुद्ध शान्ति शाखाको सचिवको रूपमा कार्यरत हुँदै आफ्नो कार्य शैली जीवन अथवा अगाडि बढाइरहेको छु। हवस् त, धन्यवाद।
ल, म पानी पोखरेल कुलवंश प्रतिष्ठान बुद्ध शान्तिको अध्यक्ष, मेरो नाम विष्णुप्रसाद पोखरेल। अब यसै गरी यहाँहरूले पनि आफ्नो नाम र ठेगाना, मेरो बुद्ध शान्ति 1 नम्बर घर हो र तपाईँहरूले पनि अब यस्तो जाँदा हाम्रो बिचमा चिनजान छैन र भर्खर अर्को ठाउँ भेट्नुहुँदा पनि हाम्रो चिनजान हुनसक्छ भन्ने अभिप्रायले सबै बन्धुहरूले आफ्नो नाम ठेगाना बताएर आफ्नो परिचय दिनुहोला।
परिचय यहीँबाट सुरु भयो। ल, मेरो परिचय तपाईँहरूलाई ठ्याक्कै भरतप्रसाद प्रेमप्रकाश फलारी, मेचीनगर धुलोपानी, खानेपाउ लामो टाढी, वस्त्र सदा छन्। मेरो घर चाहिँ मेची नगरपालिका 10। अहिले म त्रिफला राष्ट्रिय पुस्तकालय नै मेरो बसोबासो छ। कहिलेकाहीँ फाइदाङमा आउँछु, एउटा सानो छोटो त्यहाँ पनि जान्छु, उहाँ पनि चिन्नुहुन्छ होला। मेरो परिचय त्यति नै हो।
मेरो नाम फुलप्रसाद पोखरेल, बुद्ध शान्ति गाउँपालिका 6, वार्ड नम्बर 6, समतापुर।
चिया खाएर चाहिँ गर्नु
आएको नि म। यो चिया बाँडेको बेलामा, बिस्कुट बाँडेको बेला भाषण पनि बन्द, केही कार्यक्रम पनि बन्द, एकछिन खाउन्जेल छुट्टी हुन्छ। यो खाइसकेपछि नि
चिया पिएर चाहिँ अनि त्यहाँबाट
होइन, परिचय पनि अलि एकछिन पछाडि गर्दा राम्रो हो।
यता पनि दिउँ न, यहाँ भाइ, यता दिउँ, उता पर दिउँ भाइ सुमो।
समितिमा मलाई चयन गर्नुभएको छ अथवा म त्यहाँ गएँ भन्ने कुरा हो। त्यो काम गर्न मन हुने मान्छेले त्यो भ्याइन्छ, सकिन्छ। मभन्दा अलिक गर्न सक्ने नै ठानेको छु। मेरो खुट्टाले अलिक दुःख छ, उहाँ मोटरसाइकल चलाएर हिँड्न सक्नुहुन्छ। त्यसकारण काम, यस्तो काम भनेको जति गर्यो त्यति अनुभव प्राप्त हुने, लुकी बढ्ता सेवा हुने हो भन्ने लागेको छ र म यही प्रस्ताव गर्न चाहन्छु। हजुरहरू के भन्नुहुन्छ?
म आफ्नो ठाउँ उभिएर भन्नु।
मैले पनि यो भनाइमा एकदम सयका सय अग्रिम पनि मेरो पनि यही कुरा थियो। म प्रकाश पोखरेल बुद्ध शान्ति छ, म यो कुरामा एकदम सहमत।
धन्यवाद प्रकाश काका।
मलाई चाहिँ लाग्यो अब यो हाम्रो बुद्ध शान्तिको अध्यक्षले केन्द्रीय सदस्य पाउनु भनेको हाम्रो अहोभाग्य हो भन्ने लागेको छ। दुवैतिर कार्यक्रम उहाँले चलाउन सक्नुहुन्छ र त्यो गर्नु योग्य छ भन्ने मलाई लाग्छ।
हजुरबाले आफ्नो प्रस्ताव राख्नुभयो।
त्यो नाम कसले लेख्ने हो? अध्यक्षको नाम लेखिहाल्नु, अनि मात्रै काम सम्पन्न हुन्छ। पुनर्गठन हो नि त यो। अब समिति आउँछ, उपाध्यक्ष
केन्द्रीय सदस्य हुँदैमा अध्यक्ष त्याग्नुपर्छ भन्ने हुँदैन, झन् त्यसलाई चाहिँ अगाडि बढाएर लानु नै
होइन, राजीनामा भएन नि
प्रस्ताव कार्य समिति विघटन
भइसक्यो। अब त नयाँ हुने भयो नि त, नाम लेख्नु थाल्नु।
यो 20 मिनट टाइममा राख्नु।